अन्य नाला बारीहरू सबैजना संरक्षण गरेर उक्त जनसहभागिता जनसमुदायलाई। नमस्कार। अब यो हेटौँडा अन्तर्गत चाहिँ यो जम्बु चौतारा टोल विकासमा चाहिँ यो हस्त यो भिडियोमा हामी जानकारी गर्दै अन्तिममा जस्तो नमस्कार सम्पूर्णलाई।
ल आज फेरि नयाँ भिडियो लिएर आएको छु सबैजनाको अगाडि। अब चाहिँ त्यही पुलको लास्ट अन्तिम पुल होइन, कलपट्टे म अस्ति पुल भनेर हामीले ठुलो जेस ठुलो एक्सकाभेटर आएछ, अब कलपट हाल्छ होला, ढलान हुन्छ होला। अनि सबैजनालाई यो कहाँ हो कहाँ हो भन्नुभएको रहेछ। यो चाहिँ मकवानपुर जिल्लाको जम्बु चौतारा खैरी दमरको बिचमा सिमानामा कलपट हाल्नु लागेको हो। पहिला पनि हालेको थियो, अहिले चाहिँ ढलान गर्ने रे भनेर सब खोलखाल गरेको छु। त्यही भएर त्यसकै भिडियो आउनेछ। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। अनि मेरो नाम चाहिँ ज्ञानो राई, ज्ञानो थुलुङ राई हो। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि म चाहिँ यो भिडियो किन बनाएको भने अब हाम्रो यहाँ घर नजिक उठ्नु पर्दैन, हामी चाहिँ यहाँको बासिन्दा होइन, हामी चाहिँ सोलुखुम्बुबाट बसिआएको। अनि काठमाडौँ बस्थ्यो, काठमाडौँबाट सोलुखुम्बु जाने अब त्यो बेला गाडीको सुविधा थिएन, अहिले त प्रशस्तै सुविधा भइसक्यो, माथि पनि घर घरमै पुगिसक्यो। अनि यहाँ चाहिँ हामी चाहिँ अब नजिक गाडी पाउने भनेर आएको। अनि लास्टमा गाडी भने चाहिँ अब मेन रोड हाइवे तल बाह्र छैन रहेछ रोड, त्यो बेला पनि छ नि त। उता चाहिँ यो नरसिंह डाँडापट्टि चाहिँ यो थोरै छ। अनि त्यहाँसम्म हाम्रो त 12 चक्के गाडीले सामान ल्याएको थियो। यहाँ हाम्रो दुई घरको, यहाँ तल एक घर हुनुहुन्छ। अनि गाडी त आखिरी ल्यायो होइन, त्यहाँ यता पनि आउँदैछ, आउनु त कच्ची बाटो थियो, काठको पुल थियो यहीँ अलिक परतिर चुहार खोर्सा भन्नेमा। अनि त्यो काठको पुलमा डराएर ड्राइभर डराएर ल्याउनु मानेन, हाम्रो खुट्टा पारीपट्टि नै झारेको। यस्तै बिहान 10 बजीतिर झाऱ्यो होला। अनि राति 1 बजीदेखि हिँडेको हामी उताबाट काठमाडौँ गोदावरीबाट सामान लिएर। अब घरको त्यही हो झिटी झ्याम्टा, अरू सामान त के थियो र। अनि त्यहाँबाट त छैन, अब गाडी नआएपछि दिनभरि ओसार्दा ओसार्दा होइन, 10 बजीदेखि ओसारेको, अब बेलुका 6 बजीसम्म ओसाऱ्यौँ हामीलाई। हाम्रो घरको अब खाट त्यही त हो नि, भाँडाकुँडा पकाउने तुल्याउने खाने, त्यही हो लत्ता कपडा ओछ्याउने ओर्ने थियो। त्यो ओसार्दा ओसार्दा बेलुकासम्म भइहाल्यो। यहाँ गाउँको मान्छे छिमेकीहरूले कोही कोहीले अलिअलि सघाए। अनि हामी पनि यहाँ पनि अब साइकल पनि नआउने ठाउँ थियो। अनि सानो गोरेटो थियो, त्यो सानो गोरेटोमा मेरो त छोराहरू बोर्डिङ पढाउनु पर्ने, उहाँ तलसम्म त्यही हाइवेसम्म बिहान पुर्याउनु जान्थेँ। अनि यहाँ चाहिँ अब पछिबाट होइन, पछि पछि के भयो भने अनि हामी आएकै साल यहाँ बाटोको नक्सा सुरु भयो भन्दा पनि मान्छेले त्यही हो कोदालोले खनेर अलिअलि नक्सा निकालेको थियो। पछिबाट त्यसो गर्दा गर्दा पछिबाट चाहिँ मेसिन लिएर यसो नक्सा बनाएँ, अलिअलि बजेट आयो होला त्यही भएर। अनि पछिबाट त्यसो हुँदा हुँदा अनि ट्र्याक्टर आयो, नत्र गोरुले जोड्नु पर्थ्यो होइन, साइकल पनि नहिँड्ने बाटो त्यस्तो थियो। अब हाम्रो घरको अगाडिको बाटोहरू पनि होइन, यही घरकै अगाडिको बाटोमा साइकल पनि नहिँड्ने बाटो थियो। अनि त्यसमा पछिबाट त्यसो गर्दा गर्दा मेसिनले अलिअलि डोब बनायो, अलि धेरै पछिबाट ग्राभेल भयो। ग्राभेल भएपछि चाहिँ अलिक सजिलो भयो, ट्र्याक्टरहरू आए, ट्र्याक्टर पनि आउने भयो। अनि ट्र्याक्टर आएर त्यो बेलासम्म हामी गोरु नै जोत्थ्यो। अनि गोरु जोतेर खेतीपाती लाउँथ्यो भने अनि ट्र्याक्टर ग्राभेल भइसकेपछि चाहिँ ट्र्याक्टर लिएर बारी जोत्न थाले सबैजनाले। अब सबैजनाले ट्र्याक्टरले जोत्छौँ। अनि हाम्रो चाहिँ यहाँ टोइलेट बनाउनु पर्दाखेरि पहिलोचोटि टोइलेट बनाउँदा मेरो चाहिँ सिमेन्टी गिटी बलुवा ऊ तल बाटोमै झारेर, आधी बाटोमा झारेर माथि ट्र्याक्टर चढ्दै नचढेर बिजोग भएर हरी बिजोग भएर बोरामा बोकेर ल्याएको, बोरा त्यहाँ भुइँमै झारिदियो, बोरामा हालेर पनि ल्याएको छ। त्यस्तो दुःख पाएँ यहाँ पनि।
त्यही भएर अहिले बाटो बन्यो होइन, सबै चारैतिर जतासुकै गाडी जान्छ। यहाँ पनि हाम्रो आगमसम्म आउँछ, वाइ माथि 3-4 मिनट मात्रै माथि जानुपर्छ। लोकल गाडी पनि आउँछ, लोकल म्याजिक हालेको छ समितिले। अनि धेरै अभरै पऱ्यो भने अब त्यहाँ रातारात आउनु पऱ्यो भने म्याजिक पाएन भने हामी हाम्रो यहाँ अटो रिजर्भ गरेर जुनै चिज पनि रिजर्भ गरेर घरसम्म आउने बाटो भएको छ। त्यही भएर धेरै खुसी लागेर मैले भिडियो बनाएको साथीहरू, तपाईँहरूलाई किन त्यसको त्यस्तो मात्रै देखाउँछ नभन्नु होला होइन। म चाहिँ धेरै खुसी नै लागेर धेरै गजगज भएर धेरै खुसीले अब होइन घर बाटो राम्रो भयो। जे ल्याउँदा पनि जे जुनै चिज पनि घरमै आइपुग्ने भएको हुनाले मैले चाहिँ पुलको भने कलपटको भिडियो बनाएर देखाएको। अनि एउटा आइमाई सधैँ केटा मान्छेहरूको बिचमा सधैँ गएर भिडियो बनाउँछ भन्नु जस्तो लाग्छ होला होइन। त्यो दाजुभाइहरू अब सबै मेरो छोराहरूको साथीहरूकै हाम्रो यहीँ घरकै गाउँकै छिमेकी दाजुभाइहरू सबैजना हो। त्यही भएर यहीँ एउटा मेरो साथी पनि मसँगै मिल्ने साथी पनि त्यहाँ काम गर्नुहुन्छ। त्यही भएर म त्यही भएर पनि जुन मलाई धेरै सजिलो भयो। अनि त्यही छिमेकीहरू भएर अब हाँस्नु बोल्नु बात मार्नु त्यहाँ अल्छी लाग्छ नि त, उनीहरू काम गर्ने हेर्ने यसो हाम्रो त काम पर्दैन, बारी काम पनि गर्ने हुन्छ, टाइम पास पनि हुने अनि टाइम पास पनि गर्ने। त्यही भएर भिडियो पनि बनाएको मैले। तपाईँहरूलाई नसोध्नु होला। आज पनि म देखाउने छु, अलिखेरमा जाँदैछु, हेर्दै गर्नु होला, सबैजनाले हेरेर माया गरिदिनु होला है त। ल है मेसिनहरू गयो, अब बिदा मेसिनलाई
अरू के के हो के थाहा छैन।
सबैजना जान लाग्यो, बाटो खुलिसक्यो होइन, सानो ठुलो अब हिँड्नेलाई भइहाल्यो। स्ल्याब ढलान चाहिँ अहिले तत्काल नहुने भएको हुनाले आजको भिडियो चाहिँ यति नै हुनेछ। बाटो खुल्यो भन्दै भाइहरू पनि जान थालिसके, मेसिन पनि जान्दै ल ल अब ल मेसिन पनि जान लाग्यो। अब चाहिँ ल अब होइन आजको लागि काम सिद्धियो।
ल जान लाग्यो
अब यो बाटो चाहिँ स्ल्याब ढलान चाहिँ अहिले तत्काल हुँदैन होइन,
हो। अब फेरि अर्को बाटोको लागि फेरि आउँला।
स्ल्याब ढलान चाहिँ अब अलि पछि मात्र हुन्छ अरे। बाटो चाहिँ खुल्यो, आज स्ल्याब ढलानको लागि चाहिँ अब अर्को अपडेट मात्र आउँछ।
खै थाहा छैन मलाई त, किनभने म त सामान सम्पूर्णलाई अब चाहिँ यो हेटौँडा उपनगरपालिका वडा नम्बर 3 स्थित हाम्रो यो जम्बु चौतारा टोल विकास अन्तर्गत चाहिँ अब यो विकास निर्माण सम्पन्न भइसक्यो।
यो
हिजोको दिनमा स्कुलको बसहरू, अटो, बाइकदेखि लिएर सबै अवरुद्ध भएर बसिरहेको सडक खण्ड अहिले चाहिँ हाम्रो काम सम्पन्न भएको कारणले गर्दा हेर्नु सक्नुहुन्छ। यो डिस्कभर बाइक पनि यो बाटोबाट आइसकेको छ। अब भोलिदेखिबाट तपाईँको बालबच्चाहरूलाई, स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कृपया यता टोलको यतै आउँछ बस, उता टोलको उतै आउँछ, आओ जाऊ जाने चाहिँ एउटा जोडान भइसक्यो, मर्मत भइसकेको छ, बाटो एकदम सफा र एकदम राम्रो भइसक्यो भन्ने जानकारी गर्दै हस् त यो भिडियोमा हामी जानकारी गर्दै अन्तिममा जस्तो नमस्कार सम्पूर्णलाई।
ल मेसिन तेल चलाउन चढिसक्यो, अब जान लाग्यो, जान लागेको नै देखाउनेछु, हेर्दै गर्नु होला। ल मेसिन लोड भयो, अब जान लाग्यो। ल।
साथीहरू ल आज बाटो खोल्यो, अब स्ल्याब ढल्नुको ठेगान छैन रहेछ, माटो के अरे मेसिन जानु लागिसक्यो, हेरेको है। अब लोड हुनु लागिसक्यो मेसिन। रड झरेर यहाँ तल मुनि फेरि जाँदै हुनुहुन्छ। तिनवटा ह्यान्डपाइप, तिनवटा खल्पो हालिसक्यो, एउटा हाल्नु बाँकी छ। अनि माटोले पुरपार गर्छ होला। अनि ढलान स्ल्याब ढलान बाँकी छ। स्ल्याब ढलानको काम चाहिँ आज हुँदैन होला, भोलि हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। अब के हुन्छ अब यसको रिजल्ट हेर्नै बाँकी छ। बाटो अब तयार भयो, ढलान बाँकी, त्यो स्ल्याब ढलान मात्रै बाँकी छ यो। बाटो फिलिङ भइसक्यो अब।
दर्शकबिनहरू सबैजना तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अब आज
पर्खिनु न, म टिकटकमा हालेर चाहिँ बनाउँछु है। यता लाग्यो अब माटो फिलिङ गरिसकेपछि सिद्धिन्छ साथीहरू। ढलानको काम मात्रै बाँकी रहेछ। ढलानको काम चाहिँ आज हुँदैन, भोलि मात्रै हुन्छ होला। घाम त्यस्तै चर्को भएर जिब्रो निस्किन लागिसक्यो। ल धुलो पनि उड्यो, ढुङ्गा। ल।
नमस्ते दाजुभाइ तथा दिदीबहिनी, नेपाली आम सबैजनालाई नमस्ते। अब हाम्रो यो जम्बु चौतारा अन्तर्गत यो हेटौँडा उपनगरपालिका वडा नम्बर 3 स्थित जम्बु चौतारा टोल अन्तर्गत अब यस मिसनरी वाल तथा हेडपाइप हालेर कार्य सम्पन्न भइसकेको छ। यो विकासको लहर देख्दाखेरि यहाँको स्थानीयदेखि सबैजना हर्ष र खुसी हुनुभएको छ। त्यसै गरेर यस कार्यको लागि थप बजेट दिएर सरकारले उचित मनोबल दिएर हाम्रो यस स्थानीयलाई खोला बाढीबाट तर्सित हुनेबाट दिमागबाट हटाउने एउटा क्षमता राख्नु भएर र अब फेरि थप बजेट माग गरेर यसलाई अझै तलसम्म यहाँबाट कति छ यसको फल्चाको डिस्टेन्स त्यतिसम्म चाहिँ हजुरहरूले चाहिँ पहल गरेर अझ थप बलियो गरेर अन्न नाला बाँधेहरू सबैजना संरक्षण गरेर उक्त जनसहभागिता जनसमुदायलाई राम्रो हुनको लागि अनुरोध गर्दछु। हुँदा हुँदा अब काम त सम्पन्न भयो। आज लास्ट दिनको दिन हो। अब हाम्रो यहाँको हजुरआमा पनि आउनुभएको छ। आमाले बिचरा अस्तिदेखिबाट भिडियो कैद गरिरहनु भएको छ। यस कैद चाहिँ किन गर्यो भने एउटा पल, एउटा सम्झनाको लागि, एउटा चाहिँ अझ विकासको लहरको लागि यो काम गरेको देखेर अन्त अरू क्षेत्रतिर पनि यसरी विकासको क्रम तीव्र गतिले जाओस् र राम्रो होस् भन्नको लागि चाहिँ आमाले यति जोडजाड गरेर चाहिँ भिडियो बनाउनु भएको छ। यसको लागि आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकार, हजुरको स्थानीय सरकार क्षेत्र नम्बर 3 वडा कार्यालयको धनबहादुर थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो बजेट माग गरेर माथि सिफारिसदेखि सबै गरेर लिएर आइदिने जोड बजेटलाई लिएर आउनुको लागि धेरै योगदान र जोड दिनुभएको चाहिँ हाम्रो पेमा लामा दाईलाई पनि धन्यवाद दिन चाहन्छु। पेमा लामा दाईले यहाँको मात्रै होइन, यस जम्मू क्षेत्र एरियालाई चाहिँ नगरको ठाउँमा स्ल्याबहरू दिएर बाटोघाटोदेखि लिएर सम्पूर्ण समाजसेवालाई सहयोग गर्दै आउनुभएको हाम्रो पेमा लामा दाईलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब धेरै बोल्दाखेरि पनि अब तितो हुन सकिन्छ, अब मिठो पनि तितो हुन सकिन्छ। अब म छोटकरीमा भन्दाखेरि चाहिँ यो विकासको काम चाहिँ तीव्र गतिले भइरहेको छ। अब काम पनि सम्पन्न भइरहेको छ। भोलिदेखिबाट चाहिँ यहाँको वडा नम्बर 3 मा चाहिँ स्कुलको बस, स्कुलको भ्यानहरू चाहिँ हजुरहरू भ्रममा पर्न सक्न चाहनुहुन्छ, यहाँको बाटो बिग्रिएर चाहिँ हामी यता जान पाएन, यताको बच्चाहरू ल्याउन पाएन भन्ने हजुरहरूको मनोबलमा अथवा दिमागमा भइरहेछ भने आजदेखिबाट चाहिँ काम सम्पन्न भएर चाहिँ हजुरको चाहिँ अब गाडी घोडाहरू चाहिँ सबै कुराहरू चाहिँ अब यहाँबाट चाहिँ आवत जावत गर्न हजुरहरूलाई सजिलो हुन जान्छ। र आवत जावत गर्ने क्रममा पनि अब हिजोको दिनमा अलिकति रिस्की थियो भने आजको दिनदेखिबाट चाहिँ एकदम राम्रो सम्पन्न गरिरहेका छन्। अनि त्यसै गरेर यो चाहिँ जानकारी गराइदिनु लागि सक्दो यो आमाको चाहिँ युट्युब च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला। र साथसाथै यो भिडियो चाहिँ हरेक स्कुलको बसमा हरेक ठाउँ ठाउँमा चाहिँ यो चाहिँ हजुरको उहाँहरूको माझमा चाहिँ पुगियोस् र भोलिदेखिबाट चाहिँ गाडी घोडाहरू सबैजनाले यहाँबाट चलाउनलाई चाहिँ हामी अनुमति र अनुरोध गर्न चाहन्छु। भन्दा भन्दै हजुरलाई हवस् त धन्यवाद भन्दै म यहाँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। ल आमा पाइप हेर्ने हो।
भेटेको छैन होला।
यस्तै हो, विकासको काम भइरहेको यहाँ हेटौँडा उपनगरपालिका वडा नम्बर 3 स्थित जम्मू चौतारा टोल विकास अन्तर्गत हाम्रो यस जम्मू टोल अन्तर्गतमा चाहिँ विकासको काम एकदम तीव्र गतिले भइरहेको छ। यो चाहिँ अब हेमपाइप हालेर यो तपाईँको वाल लाउने कारण चाहिँ के हो भने विशेष कारण चाहिँ यहाँ चाहिँ अन्न बालीहरू नष्ट गर्न सक्छ, भविष्यको लागि केही हुनसक्छ, हानि नोक्सान हुनसक्छ। खोला नालाले गर्दाखेरि चाहिँ हामीले यसरी तटबन्धन गरेर मेसिनरी वाल लाएर हेमपाइप लाएर हामीले यसलाई चाहिँ पूर्ण संरक्षित ढङ्गले चाहिँ हामीले अगाडि बढाइरहेको छ। यसै गरेर खट्नु भएको यहाँको जनसहभागिताहरू लिएर आमा बुवा दाजुभाइहरू सबैजना चाहिँ यहाँ उपस्थित हुनुभएर चाहिँ हामीलाई यहाँ एकदम जोड दिनुभयो र एकदम साथ र हौसला दिनुभयो र यस कार्यक्रमको आयोजना उपभोक्ता समितिले चाहिँ थप अझै आत्मविश्वास र आत्मबल बढाउनका लागि चाहिँ उहाँहरूले आएर सहयोग र साथ दिनुभएकोमा सबैलाई धन्यवाद गर्दै आगामी पनि अझ पनि यस बजेटलाई थप बजेट गरेर उक्त राम्रो काम र कार्य सम्पन्नको लागि चाहिँ हामी सरकारलाई जोड जोड माग गर्दछौँ। धन्यवाद। हजुरआमा भिडियो बनाइरहनु भयो
भिडियो बनाइ तपाईँले भाइ।
ल, यो जम्बु चौतारामा विकासको योजना काम भइरहेको यस्तो राम्रो काम भयो। योजना काम भइरह हेर्नुहोस्, हेर्नु यस्तो राम्रो पत्ता लगाएर हेडलाइट लगाएर खोला मालीहरू कटाएर अनि वस्तु जोगाउने बाली जोगाउने काम भइरह। सबैले सक्दो हाम्रो हजुरआमा भिडियो सेयर गरेर माया गरिदिनु होला।
ल म त अलिकति शीतलमा
यहाँ टाउको लुकाएर बसिरहेको छु।
गर्मीले नसक्ने भयो, ठ्याक्कै 12 बजी समयमा आइपुग्यो।
के अरे हामीले यहाँ पाइप थियो।
यहाँ पनि नहुने, त्यही भएर हेर्न पनि आएको, तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्दै गर्नु होला हाम्रो जम्बु हेटौँडा ठाउँको
बाइक हिँड्ने गाडी हिँड्ने
नयाँ बाटो धेरै विकास भएको खुसी भिडियो गरिरहेको साथीहरू कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, धेरै धेरै भन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो गाउँ भनिहाल्यो कि होइन कस्तो थियो। अहिले साइकल नआउने ठाउँमा यसो पुरै 10 चक्के 12 चक्के गाडी हिँड्न थालिसक्यो। धेरैभन्दा धेरै खुसी लागेको छ, त्यही भएर मैले भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु।
साथीहरू, गर्मीले म त शीतलमा झरे लुकेर गर्नु पर्ला भिडियो नि। गर्मीले घामले मार्यो मार्यो मार्छ क्या। तिनवटा फसायो, अब एउटा बाँकी छ। घामले मधुरो देखायो सबै।
तिनवटा हेम्पाइ गर्छु है।
गर्मी छ आज।
सिक्री डर लाग्यो।
त्यहाँ फेरि तल चिप्लेर अब चाहिँ भिडियो गर्नु भनेको हाल्दै हालेनन्, गफ मात्रै गर्छन्। अहिले हाल्छ कि कतिखेर हाल्छ। घामले पोलेर मर्न लाग्यो। हेम्पा हालेको भिडियो गर्नु भनेर आएको थिएँ साथीहरू। कतिखेर हाल्छन् हो खै, जम्मा त भइरहेछन्। हाल्ने कि नहाल्ने हो खै, के हो के हो, कुरै बुझ्नु गाह्रो छ।
ल्यायो है, आयो है, आयो है, आयो है। गाह्रो रहेछ है। आयो है, अब चाहिँ एउटा राखिसकेको छ होइन। घामले पोल्यो भनेर म घर गएको थिएँ अघि नै।
नमस्कार। अब यो हेटौँडा अन्तर्गत चाहिँ यो जङ्गली चौतारा टोल विकासमा चाहिँ यो सम्पूर्ण कामहरू भइरहेको थियो। अहिले चाहिँ यो सबै माटो फिलिङ गरेर त्यो दिनमा हेम पाइप निकालेर बाटो अवरुद्ध थियो भने अहिले हेम पाइप थप गरेर चाहिँ बाटो सुचारू भइसक्यो भनेर सबैजनालाई जानकारी गर्न चाहन्छु। साथसाथै अटो गाडीदेखि लिएर अब हजुरहरू सम्पूर्ण चाहिँ यही बाटो चाहिँ हिँड्न सक्नुहुन्छ भन्ने हामी यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी गर्न चाहन्छु। र अब भोलिदेखिबाट चाहिँ हजुरहरूले चाहिँ स्कुलको बसहरू नानी बाबुहरूले यता एरियाबाट चाहिँ नानी बाबुहरू उता जान परेन र गाडी यताउति गरेर चाहिँ आऊ जाऊ गर्न सजिलो लागेको कारण बाटो फिलिङ गर्दैछ हजुरहरू। त्यसैले हजुरहरू अटो चालकदेखि लिएर गाडी घोडाहरू कसोको कस्तो हुन्छ यो बाटो अब हजुरहरूले सदुपयोग गर्न चाहन्छु भन्दै यस भिडियो मार्फत चाहिँ हामी हजुरहरूलाई सम्पूर्णलाई चाहिँ जानकारी दिन चाहन्छु भन्दै हस्त नमस्कार, धन्यवाद।
मेसिनले बाटो छोड्यो टेलरले। अब सर्ने होला, यही टेलरमा जाने होला मेसिनहरू खेरमा। यही टेलरमा आएको, हेमपाइप पनि यही टेलरमा आयो। ल है, टेलर गयो, टेलरमा ल्याएको छ। मेसिन पनि त्यही टेलरमा आएको, हेमपाइप पनि त्यही टेलरमा आयो। ढालिसकेछ। म चाहिँ भर्खर आएको, हेर्दै गर्नु होला मेसिन हाल्नु लागेछन् है साथीहरू।
जुम गरेर यहीँबाट खिचेको छु। एकदम घाम चर्केको छैन, 12 बजिरहेको छ। म त्यहाँ जानु सकिनँ, त्यहाँ यहीँबाट हेर्नु होला। हालेको हेमपाइप हाल्दैछ कलपट। मेसिनहरू पनि गइसक्यो सबै होइन। अब स्ल्याब ढलान चाहिँ तत्काल नहुने भएको हुनाले आजको लागि चाहिँ भिडियो यति नै। अब गाडी बाटो चाहिँ खुल्यो, मान्छे हिँड्नलाई सजिलो हुने भयो। अटोहरू चाहिँ त्यति नआउला कि जस्तो छ। साइकल मोटरसाइकल चाहिँ आउँछ, बसहरू आउँछ कि के हुन्छ थाहा भएन मलाई त। म आउँछ भन्नु पनि सक्छु, ए आउँछ भन्नु पनि सक्दिनँ, आउँदैन भन्नु पनि सक्दिनँ। तपाईँहरू बाटो हेरिहाल्नुभयो, देखिहाल्नुभयो, हेर्नुहोला। आजलाई चाहिँ यति नै भिडियो हुनेछ। अर्को भिडियोमा भेट्ने नै छौँ होइन। स्ल्याब ढलानको बेलामा नि म भिडियो देखाउने छु।